दशैंमा विद्युत बढी खपत गर्ने उद्योग कल कारखानाहरू बन्द भई आन्तरिक विद्युत खपत घट्दा जलविद्युत आयोजनाहरूबाट उत्पादित झन्डै 500 मेगावाट विद्युत खेर गइरहेको छ। प्राधिकरण, यसका सहायक कम्पनी र निजी क्षेत्रका जलविद्युत आयोजनाबाट हाल दैनिक रूपमा करिब 2200 मेगावाट विद्युत उत्पादन भइरहेको छ। त्यसमध्ये करिब 1000 मेगावाट देशभित्र खपत भइरहेको छ भने 650देखि 700 मेगावाटसम्म विद्युत भारततर्फ निर्यात भइरहेको छ। थप विद्युत निर्यातका लागि भारतबाट स्वीकृति नआउँदा अहिले दैनिक 500 मेगावाट हाराहारीमा विद्युत खेर फाल्नुपर्ने बाध्यता रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ।
दशैं बिदाका बेला विद्युतको खपत हुन नसक्दा जलविद्युत आयोजनाहरूबाट उत्पादित झन्डै 500 मेगावाट विद्युत खेर गइरहेका छन्। विद्युतको खपत बढाउन र यसको सदुपयोगका लागि प्राधिकरणले के कस्तो रणनीति अवलम्बन गरिरहेको होला? अहिले विद्युतको उत्पादन, खपत र निर्यातको अवस्था के छ भनेर हाम्रा सहकर्मी अंगराज न्यौपानेले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई सोधेका छन्।
यो दशैं तिहार यो छठसम्म नेपालमा चाहिँ उद्योगहरू चल्दैनन् र धेरैजसो सपिङ कम्प्लेक्सहरूदेखि लिएर सबै बजार पनि बन्द हुन्छ। त्यसले गर्दा डिमान्ड हाम्रो एकदमै घट्छ। करिब 500 मेगावाटको डिमान्ड घटेको छ दसैँभरिमा, हैन? डिमान्ड घट्छ। र अर्को कारण, डिमान्ड घट्नुको कारण अर्को पनि के हो भने यो गर्मी पनि हुँदैन, तराईमा गर्मी पनि हुँदैन, यहाँ पहाडमा जाडो पनि हुँदैन। गर्मीले गर्दा तराईमा डिमान्ड बढ्ने हो। गर्मी घट्दै गएपछि डिमान्ड घट्दै जान्छ। त्यही भएर नै पहाडतिर चाहिँ जाडो बढ्यो भने डिमान्ड बढ्ने हो। अहिले जाडो भएको छैन, त्यही भएर यो कार्तिक मङ्सिर डिमान्ड कम हुने समय नै हो। र डिमान्ड एकदम कम भयो, हैन? र हाम्रो जेनेरेसन चाहिँ फुल छ अहिले। फेरि जेनेरेसन अब एकदमै सङ्लो पानी छ, करिब करिब 2200 मेगावाटको जेनेरेसन छ। जेनेरेसन फुल भयो, डिमान्ड घट्यो। हाम्रो अहिले 1500-1600 मेगावाटको हाम्रै डिमान्ड थियो, त्यो घट्यो, हैन? करिब 1000 मेगावाटमा झऱ्यो, हैन? र एक्सपोर्ट त हाम्रो जुन सहमति स्वीकृति पाएको छ त्यो करिब 630 मेगावाटको सहमति पाएको छ। 630 मात्रै होइन, करिब 700 मेगावाट पनि हामीले एक्सपोर्ट गरिरहेछौँ। 1000 मेगावाट प्लस 700, 1700 मेगावाट, 2200 मेगावाट, 500 मेगावाट गइहाल्यो, होइन? चाहिँ डिमान्ड घटेको कारणले चाहिँ गयो, होइन? हाम्रो यो फुलपाती पछि जुन डिमान्ड एकदमै घट्यो, त्यसले गर्दाखेरि हामीलाई सरप्लस भएको इलेक्ट्रिसिटी चाहिँ स्पिल भयो, होइन? अब हामीले यसै यही हुन्छ भनेर भारतमा पनि हामीले केही थप प्रोजेक्टहरू स्वीकृतिको लागि पठाएका थियौँ। त्यो विभिन्न चरणमा छ। करिब 300 मेगावाटको प्रोजेक्टहरू चाहिँ विभिन्न चरणमा छ। कुनै अन्तिम चरणमा छ, 127 मेगावाटको, करिब 90 मेगावाटको विभिन्न लटमा छ। त्यो सहमति स्वीकृति पहिले नै पाएको भए, होइन, अलिक बढी चाहिँ एक्सपोर्ट गर्न पाउँथ्यो, होइन? अब सहमति आएन, होइन? अहिले अब उहाँहरूले अब दसैँपछि चाँडै हामी एउटा चाहिँ त्यसको चाहिँ रिभ्यू गरेर हेर्छौँ, पोजिटिभली हेर्छौँ भन्नुभएको छ। अब दसैँपछि तुरुन्तै आयो भने पनि त्यसले पनि केही सपोर्ट गर्छ। फर्दर यो तिहार र छठसम्मको जुन लोड कम हुन्छ, त्यसमा अब कम भएको लोड कम भएको त बेच्न पाइन्छ, होइन? त्यो गर्न पाएको भए राम्रो हुन्थ्यो, किनभने क्लिन इनर्जी हामीले स्पिल गर्न पर्दाखेरि सबैलाई राम्रो भएन।
सर, अहिले जुन हाम्रो उत्पादन छ 2200, त्योभन्दा केही आयोजनाहरू थपिँदै जाँदाखेरि त्यसको उत्पादन पनि बढ्दै जान्छ। यसले गर्दाखेरि अहिलेकै उत्पादन हामीले बढी भएको अवस्था देखियो। यसको लागि थप बजारहरू खपत गर्नको लागि चाहिँ यहाँहरू के कस्ता रणनीति बनाइरहनु भएको छ?
यो बढी यसलाई बढी भएर खेर गएको भन्न पनि मिल्दैन। वास्तवमा यस्तै हुन्छ, कहिलेकाहीँ अब चाडपर्व हुन्छ, डिमान्ड घटेपछि त त्यो स्पिल हुने नै हो, होइन? त्यसलाई रिजर्भ मार्जिनको रूपमा भन्नु पर्यो। हामीले कुनै पनि रिजर्भ मार्जिनको कुरा गरेका छैनौँ भने रिजर्भ पनि त रहनु पऱ्यो नि सिस्टममा। कुनै पनि सिस्टममा तपाईँ 10 देखि 20% चाहिँ मिनिमम रिजर्भ मार्जिन बस्नुपर्छ। त्यो भनेको कुनै केही भयो भने थप्ने, अब घट्ने, घटाउने भन्ने कुरा हुन्छ, होइन? अब हाम्रो 2500को 2000 मेगावाटको सिस्टममा 20%ले पनि 400 मेगावाट त रिजर्भ मार्जिन बस्नुपर्ने हो। त्यसलाई रिजर्भै स्पिल भयो भन्नु। अब पहिला पहिला हामी रिजर्भकै कुरा गर्दैनौँ, रिजर्भ त हामीले एक्सपोर्ट गरिरहेको हुन्छौँ। त्यो भएको हुनाले रिजर्भ मार्जिन पनि रहन्छ। कुनै पनि सिस्टम इन्ट्याक्ट हुँदैन कि डिमान्ड त हरेक सेकेन्डमा फरक हुन्छ।
होइन। दिउँसो राति बिहान फरक फरक हुन्छ र दिनअनुसार पनि फरक, वेदर अनुसार फरक, पानी पर्न साथ डिमान्ड कम कम हुन्छ, फेरि जेनेरेसन बढ्छ होइन। यो त फरक फरक हो नि होइन। त्यहाँदेखि वेदरमा डिपेन्डेन्ट छ क्या डिमान्ड होइन। चिसो बढ्दै गयो त पहाडतिर अलि डिमान्ड बढ्छ, तराईतिर घट्दै जान्छ। अनि गर्मी बढ्दै गयो तराईतिर डिमान्ड बढ्छ, उतातिर त पहाडतिर कम हुन्छ। त्यो भएको हुनाले यो चाहिँ फेनोमेना, यो चाहिँ सिस्टमको चाहिँ हामीले लाई ब्यालेन्स गर्नको लागि हामीले विभिन्न किसिमको मार्केट चाहिँ हेर्नुपर्छ। इन्डियन मार्केट भनेको चाहिँ एउटा सिङ्क जस्तै हो, एउटा ठुलो मार्केट हो। यदि हामीले धेरै प्रोजेक्टहरू स्वीकृत भएर बस्यो भने अथवा धेरै प्रोजेक्टहरू इन्डिया यहाँ अलिकति बढी भयो भने इन्डियामा सबै पठाउन पायो भने त्यसले चाहिँ ब्यालेन्सिङ गर्छ होइन, कोही एक थोपै इनर्जी खेर गएन नि। तर अहिले के छ भने स्वीकृत भएको प्रोजेक्टभन्दा बाहेक हामीले एक्सपोर्ट गर्न पाउँदैन। स्वीकृत त मसँग 630 मेगावाट मात्रै छ, मसँग 1000 मेगावाट छ त, अनि बाँकी त मैले त्यतिकै पठाएँ भने त सित्तैमा पठाउनुपर्छ। सित्तैमा पठाउँदाखेरि मैले यता पैसा तिर्नुपर्छ फेरि होइन। त्यो भएको हुनाले सित्तैमा पठाउने भन्दा पनि अब सित्तैमा किन पठाउने होइन, अब स्पिलै हो होइन। त्यो भएको हुनाले त्यो चाहिँ भएको छ। तर अब बिस्तारै इन्डियन मार्केट चाहिँ हामीले सहमति स्वीकृतिको लागि धेरै प्रोजेक्टहरू पठाइरहेछौँ। त्यो उहाँहरूले पोजिटिभली कुरा गर्नुभएको छ, त्यो आउँछ। बङ्गलादेशको पनि हामीले सहमतिको लागि चाहिँ छलफल भइरहेछ, अन्तिम चरणमा छ, उहाँहरूको स्वीकृतिको चरणमा। उहाँहरूको पनि एप्रुभल प्रोसेस लामो रहेछ। अब त्यो स्वीकृत भएर आएपछि त्यो मार्केट पनि खुलेपछि बिस्तारै जान्छ। यसलाई चाहिँ यो एक महिना स्पिल भयो भने ठुलो चाहिँ हामीलाई बढी भएको छैन, हामीलाई इलेक्ट्रिसिटी हामीलाई बढी भएको छैन, जति उत्पादन भए पनि खपत बढ्दै जान्छ। हिजो अस्ति अब 3 महिना 2 महिनापछि त हामीलाई पुग्दैन नि, फेरि फेरि हामीलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। अब 2 महिनापछि त हाम्रो जेनेरेसन घट्दै जान्छ होइन। त्यो भएको हुनाले हाम्रो डिमान्ड बढ्दै जान्छ, जेनेरेसन घट्दै जान्छ। यो हाम्रो टोटल सिस्टमै यसरी ब्यालेन्सिङ गर्नुपर्ने स्थिति छ। त्यो भएको हुनाले जेनेरेसन हामीले बढाउनुपर्छ। जेनेरेसन चाहिँ हाम्रो ड्राई सिजनलाई पनि पुग्ने जेनेरेसन भएपछि मात्रै हामीले चाहिँ हामीलाई सरप्लस, वेट सिजनको सरप्लस हामीले एक्सपोर्ट गऱ्यौँ भने हामीलाई फाइदा छ।
यो उद्योग कल कारखानाहरू बन्द हुँदाखेरि पनि हाम्रो उत्पादित बिजुली चाहिँ खपत भएन भन्नुभयो, तर केही समय पहिला उद्योगीहरूले नै हामीले भने जति बिजुली पाएनौँ भनेर एउटा गुनासो गरेका थिए।
त्यो उहाँहरूको चाहिँ समस्या भनेको मैले अहिले ड्राई सिजनकै चैत वैशाखको कुरा, चैत वैशाखमा चाहिँ हाम्रो जेनेरेसन 30%मा झर्छ। हाम्रो करिब चाहिँ 3000 मेगावाट छ भने 30% भने त करिब करिब 1000 मेगावाटमा झर्ने हो होइन। हाम्रो जेनेरेसन त अहिले फाल्नुपर्ने, अब त्यो बेला नपुग्ने हुन्छ होइन। त्यो बेला हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यो बेला लास्ट इयर हाम्रो ट्रान्समिसनको कारणले पनि इम्पोर्टै गर्दा पनि त्यहाँ चाहिँ इन्डस्ट्री भएकोसम्म लानलाई ट्रान्समिसनको कन्सटेन्टको कारणले केही समस्या भयो हो, त्यसलाई हामीले समाधान गर्दैछौँ। तिहारमा हामीलाई हाम्रै बिजुलीले पुग्छ। तिहारमा पनि धेरै लोड बढ्दैन नि त, तिहारमा पनि घट्ने नै हो, किनभने तिहारको दिन उद्योग चल्दैन। अब लाइटले मात्रै, लाइटिङ लोड पहिला पहिला अब चाहिँ लोड सेडिङको बेलामा तिहारको बेला लोड बढी आउँथ्यो, किनभने लाइटिङ लोड बढी थियो, इन्डस्ट्री कम थियो। अहिले अब इन्डस्ट्री अरू अरू लोडै बढी छ, त्यो भएको हुनाले तिहारको लाई हामी पिक मान्दैनौँ, तिहारको लागि हामीले नै पुग्छ। तिहारसम्म हामीले इम्पोर्ट पनि गर्नु पर्दैन, के पनि गर्नु पर्दैन, स्मुथ छ। र अहिले चाडबाडमा अहिले हाम्रो देशैभरि हाम्रो एकदमै सबै कर्मचारीहरू स्ट्यान्ड बाई छ। देशैभरि चाहिँ हाम्रो चाहिँ 24 घन्टा हाम्रो स्ट्यान्ड बाई नै हुन्छ। तर कहीँ पनि हाम्रो सिस्टममा डिस्टर्ब आएको छैन। कहीँ लोकलाइज कतै कतै केही चाहिँ पोल ढल्यो अथवा केही भयो भने समस्या भयो होला, तर देशैभरि अहिले सिस्टम एकदम स्टेबल छ। हाम्रो ट्रान्समिसन लाइनहरू पनि थप लाइनहरू बनेको छ, कुस्मर्ने बुटोलदेखि लिएर चाहिँ ठुल्ठुला सबस्टेसनहरू पनि बनेको छ। त्यसले गर्दाखेरि सिस्टम एकदम स्टेबल छ। अब यस्तो रहन्छ। यही अहिले चाहिँ फिल पनि आम उपभोक्ताले पनि फिल गरे होला चाहिँ सिस्टम यो 2 महिना 3 महिना अगाडि अलिकति सिस्टम केही समय झ्याप्प झ्याप्प जाने भन्ने थियो। कहिलेकाहीँ अब बर्खायाममा काहीँ चाहिँ रुख ढल्यो, रुखले छोयो, ट्रान्समिसन लाइनमा समस्या आयो भने त्यो समस्या थियो। तर अब हाम्रो स्टेबल हुँदैछ। ट्रान्समिसन लाइन पनि ओभरलोडिङ हामी घटाउँदैछौँ। त्यो भएको हुनाले अहिले चाहिँ यो चाडबाडभरि एकदमै हाम्रो सिस्टम चाहिँ स्टेबल छ। हामीलाई नै बढी भइरहेछ त, हाम्रो 500 मिटर फालिरहेछौँ त आयात गर्ने, यो बर्खाभरि त हामीलाई आयातको कुरै आउँदैन, अझै 2 महिना आयात गर्नु पर्दैन हामीले।
नोभेम्बर र डिसेम्बरको अन्तिमसम्म हामीले आयात गर्नु पर्दैन। त्यो कारणले आयात भनेको त हामीले एक थोपै गर्नु पर्दैन, अहिले हामीले पठाउने मात्रै हो। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे 4.5देखि 5 महिना हामीले आयात गर्नुपर्छ। त्यो बेला चाहिँ हामीले आयात गर्ने हो, अरू बेला हामीले आयात गर्ने होइन। त्यसपछि फेरि मेको लास्टतिरबाट हामी जेनेरेसन के अरे एक्सपोर्ट सुरु गर्छौँ।
अर्को वर्षसम्म हामी कतिसम्म निर्यात गर्न सक्छौँ सर?
अर्को वर्षबाट हामी करिब करिब 1000 1200 मेगावाट निर्यात गर्न सक्छौँ। करिब 700 मेगावाट यसपालि थप हुँदैछ। अब 5-6 महिनाभित्र हाम्रो करिब चाहिँ 500 मेगावाट थप हुन्छ। 500 4-5 महिनाभित्र 500 मेगावाट थप हुन्छ र यो आर्थिक वर्ष असारसम्ममा अर्को 700 मेगावाट थप हुन्छ। भनेपछि 700 प्लस अहिले 700 भने 1400 भयो होइन भने हाम्रो डिमान्ड पनि 100-200 बढ्ला भनेपछि 1000-1200 मेगावाट हामीले एक्सपोर्ट गर्न सक्छौँ। त्यो भएको हुनाले अब यसपालि हामीले जति एक्सपोर्ट गऱ्यौँ प्राइस पनि राम्रो पाएको छ। करिब यो सिजन भनौँ न, बर्खायाम सुरु भएपछि करिब 12 अरबभन्दा बढीको अहिले चाहिँ यो कार्तिकमा पनि भएको छ। करिब करिब 15-16 अरबको हामी एक्सपोर्ट गर्छौँ।
हामी आयात गर्दा पनि त्यही मात्रामा गर्छौँ कि त्योभन्दा बढी गर्छौँ?
आयात it depends है। अब आयात चाहिँ हाम्रो जेनेरेसन पोहोर हाम्रो एकदमै ड्राई सिजन भयो। हाम्रो ड्राई सिजनमा आउने जेनेरेसनको 30% झऱ्यो होइन। त्यो भएको हुनाले हामीले अलिक बढी इम्पोर्ट गर्नु पऱ्यो। अब प्राइस पनि अब अलिक बढी भयो होइन, तर यसपालि चाहिँ हामीलाई त्यस्तो नपर्ला। त्यो भएको हुनाले यसपालि मेरो विचारमा अब एक्ज्याक्ट त भन्न सकिँदैन, तर हाम्रो एक्सपोर्ट जति भएको छ आयात त्योभन्दा कम हुन्छ।